सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यू जुन शपथ खाइसकेपछि चाहिँ उहाँको एउटा चाहिँ नारा थियो, समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा नारा थियो। त्यसमा चाहिँ सुखी नेपालीको पार्टमा चाहिँ सूचना प्रविधिको व्यापक चाहिँ त्यसमा चाहिँ हामीले यो प्रयोग गर्नुपर्छ भन्नेमा सम्माननीय प्रधानमन्त्रीज्यू त्यसमा चाहिँ एकदमै विश्वस्त र त्यसमा अडिग नै हुनुहुन्छ। त्यसै कारणले चाहिँ सर्वप्रथम चाहिँ उहाँले चाहिँ किचन क्याबिनेटमा चाहिँ एकजना सूचना प्रविधिको रूपमा चाहिँ एकजना चाहिँ अहिलेसम्म नभएको उहाँले राख्नुभयो। त्यो पोस्टमा चाहिँ म त्यहाँ पुगेँ। कतिपय सरकारी सेवा सुविधाहरूलाई कसरी चाहिँ हामीले टेक्नोलोजीको प्रयोग गरेर यसलाई चाहिँ पारदर्शी कसरी बनाउन सकिन्छ र इन्स्ट्यान्टली नागरिकको चाहिँ हाम्रो पहुँचमा चाहिँ हामीले कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले होमवर्क गऱ्यौँ। होमवर्क गर्दाखेरि चाहिँ हामीले नेपालको सम्पूर्ण सरकारी निकाय जहाँ चाहिँ सूचना प्रविधिको प्रयोग भएका छन् र कहाँ कहाँ प्रयोग नभएका ठाउँहरू कहाँ कहाँ छन् त्यो सबैहरू चाहिँ हामीले एक किसिमको अध्ययन गऱ्यौँ। र अध्ययन गर्दा के देख्यौँ भन्दाखेरि चाहिँ टुक्रा टुक्री हिसाबले आफू आफ्नो हिसाबले चाहिँ सबै ठाउँमा चाहिँ केही न केही काम भएकै छन्, तर भइदियो के भन्दाखेरि सबै विकेन्द्रीकृत भइदिए, जसले गर्दाखेरि चाहिँ एउटा नागरिकले पाउनुपर्ने जुन सेवा सुविधा हो उसले पाएन। मैले पासपोर्ट लिन पर्दाखेरि चाहिँ मलाई त्यहाँ बुझाउनु पर्ने डकुमेन्ट भनेको मेरो नागरिकताको फोटोकपी र त्यसपछि मैले जिल्लाबाट सिफारिस जुन भनिन्छ त्यो त कुनै अर्को सरकारी निकायको हो। भनेपछि त्यो अर्को सरकारी निकायको डाटा भए अलरेडी डिजिटल रेकर्ड त्यहाँ छ भनेपछि त पासपोर्टको लागि चाहिने डाटा त सिधै त्यहाँबाट मागिदियोस् न, नागरिकले किन दुःख दिने? आखिर अन्त त फेरि त्यो पासपोर्टको सिस्टममा पनि राख्नुपर्ने त डिजिटल रेकर्ड नै हो। अनि यहाँनिर हामी कहाँनिर चुक्यौँ भन्दाखेरि चाहिँ कोअर्डिनेसन भएन, सिस्टम टु सिस्टम बिचमा चाहिँ इन्टिग्रेसन पनि भएन। अनि यसलाई चाहिँ हामीले अब यो टुक्राटाक्री हिसाबले जाने भन्दा पनि एउटा राष्ट्रिय अभियानको रूपमा लगाउँ भन्ने हिसाबले चाहिँ हामीले डिजिटल नेपालको एउटा चाहिँ हामीले अवधारणा ल्याएका हौँ। यो डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत चाहिँ अब के कति कुराहरू चाहिँ जस्तै अब ई गभर्नेन्सको कुराहरूमा चाहिँ हामी कहाँ कहाँनिर छौँ भनेको ई गभर्नेन्सको एउटा पार्टमा हामी अगाडि बढौँला, अनि डिजिटल पेमेन्टको पार्टमा हामी अर्को बढौँला, अनि ई हेल्थको सेगमेन्टमा हामी छुट्टै हिसाबले बढौँला, ई एग्रिकल्चरको हिसाबले चाहिँ हामी छुट्टै बढौँला। सबै ठाउँमा प्यारलली एकैचोटि हिट गर्न सकियोस् र 2 वर्षदेखि 3 वर्ष बिचमाको हाम्रो प्रयासले चाहिँ ठ्याक्कै रिजल्ट ल्याउन सकियोस् भन्ने हिसाबले चाहिँ हामीले डिजिटल नेपालको फ्रेमवर्क चाहिँ अगाडि बढाएका हौँ। पहिलो आर्थिक वर्षमा चाहिँ हामीले नागरिक अधिकार मोबाइल एप भनेर चाहिँ एउटा चाहिँ परिकल्पना गरेका छौँ। त्यो मोबाइल एपमा चाहिँ नेपाल सरकारका अहिले हामीले पहिचान गरेका 9वटा सर्भिसहरू हामी त्यसमा इन्टिग्रेट गर्न खोज्दैछौँ। यो लाइभ भइसकेपछि चाहिँ कुनै पनि नेपाली नागरिक कुनै पनि सरकारी अफिसमा पुगिराख्नु पर्दैन। त्यसले चाहिँ हाम्रो सरकारको चाहिँ कस्ट टु the service पनि घटाउँछ र यसले चाहिँ हाम्रो नागरिकले जुन एउटा सरकारी अड्डामा गएर पाउनुपर्ने जुन दुःख छ त्यो दुःखलाई पनि स्वाट्टै घटाउँछ। यसको लागि चाहिँ हामी अहिले कहाँनिर छौँ भन्दाखेरि चाहिँ यसको हामी बेस बनाउन लागिरहेछौँ। पहिलो काम के गर्यो भन्दाखेरि चाहिँ जिल्ला जिल्लामा छरिएका जति पनि रेकर्डहरू छन् त्यो रेकर्डहरूलाई एउटा 6 महिना एउटा अभियान चलाएर केन्द्रीकृत रूपमा सिआइएमएसमा चाहिँ अहिले हामीले भण्डारण गरिसक्यौँ र जसले गर्दाखेरि चाहिँ 2 करोड 54 लाख नेपाली नागरिकको रेकर्ड चाहिँ सिआइएमएसको रेकर्डमा सिस्टममा छ र त्यसलाई चाहिँ हाम्रो त्यो चाहिँ अलिकति पुरानो ब्याकलग डाटा छ र त्यसलाई अलिकति रिफाइन्ड डाटा हामीले हेऱ्यो भने चाहिँ इलेक्सन कमिसनसँग चाहिँ 1 करोड 50 लाख प्लस चाहिँ नेपाली नागरिकको डिजिटल रेकर्ड छ, जुन अलिकति भेरिफाइड डाटा छ। त्यो डाटा भनेको अलिक स्ट्रङ्गर डाटा हो, त्यो काहीँ अहिलेसम्म युज नै थिएन। त्यो कुरालाई चाहिँ हामीले मन्त्री परिषदको निर्णय गराएर त्यसलाई चाहिँ नागरिक अधिकार एपको पर्पजको लागि चाहिँ युज गर्ने, प्रयोग गर्नमा ल्याउन सकिने भन्ने हिसाबले चाहिँ हामीले निर्णय गरेर त्यो डाटा पनि लिइसकेका छौँ। र अब हामी चाहिँ 1 करोड 54-55 लाख नेपाली नागरिकको फोटोसहितको विवरण गरेर चाहिँ डिजिटल रेकर्ड हामी तयार गर्न खोज्दैछौँ। त्यो भनेको कुनै पनि एउटा चाहिँ ई सर्भिस हामीले दिनको लागि अथवा मोबाइल बेस सर्भिस दिनको लागि चाहिँ हाम्रो बेस फन्डामेन्टल भनेको त्यही हो। त्यसैले हामीले प्यारलली दुईवटा काम गरिरहेछौँ। नेसनल आइडीलाई चाहिँ हामीले राष्ट्रिय अभियानको रूपमा यो जुन 5 वर्षीय प्रोग्राम थियो, 5 वर्षीय प्रोग्रामलाई हामीले उहाँहरूले कन्भिन्स गरेर के गर्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ 1 वर्षभित्रमा इनरोलमेन्ट सक्ने, त्यसै गरी नै हामीले तयारी गरिरहेछौँ र 1 महिनामा चाहिँ हाम्रो 20 लाख चाहिँ हामी इनरोलमेन्ट सक्छौँ र त्यसै गरी चाहिँ हामीले 5 महिनामा 1 करोड इनरोलमेन्ट सक्छौँ। जब हामीसँग डिजिटल रेकर्ड चाहिँ स्ट्रङ डाटाबेस बन्छ त्यसलाई चाहिँ हामी नागरिक अधिकार मोबाइल एप मार्फत कनेक्ट गरेर त्यो सबै सेवा सुविधाहरू चाहिँ हामीले एउटा एप मार्फत नै हामीले दिन चाहिँ खोजिरहेका छौँ। जस्तै अफिसरहरूले सफ्टवेयर सिस्टम राखे, हामीले जति 5-10 वटा जति पनि हुन्छ डकुमेन्ट बुझाउँछौँ त्यसको फेरि उहाँले चाहिँ सफ्टवेयरमा इन्ट्री गर्नुहुन्छ होइन, अथवा त्यो इन्ट्री गर्ने पार्टलाई उहाँले अनलाइन छोड्नु भएको छ। तर फेरि रुजु गर्नको लागि पनि त हाम्रो निर्देशिकाहरूमा पनि के लेखेको हुन्छ भने एकजना सरकारी अफिसरको अगाडि चाहिँ रुजु गर्नुपर्ने। त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ हामीले पुरानो लिगेसी सिस्टमलाई चाहिँ हामीले त्यसलाई चाहिँ ओभरराइड गर्न नसकेको। अब अहिले हामीले त्यसलाई एक स्टेप अगाडि ल्याएर गर्न खोजिरहेको छ के भन्दाखेरि चाहिँ अलरेडी भेरिफाइड डाटाहरू नै दिनु पऱ्यो के जाने भएको हुनाले यसलाई भेरिफाई गर्नु पर्दैन भन्ने हिसाबले चाहिँ हामी जान खोजिरहेको छौँ। कुनै पनि हामीले सूचना प्रविधिमा आधारित सेवा सुविधा दिनको लागि त पहिला त हरेक नेपाली नागरिकसम्म त हामी पहुँच हुनु पऱ्यो नि। त्यो पहुँच भनेको एउटा चाहिँ हाम्रो 4G मार्फत चाहिँ टेलिकम अपरेटर लगाएर हुनसक्छ, त्यो चाहिँ अब त्यो अलिकति एक्सपेन्सिभ होला भन्ने कुरा होला। त्यसलाई अलिकति सस्तो बनाउनको लागि चाहिँ हामीले फेरि फाइबर गाउँ गाउँमा बिछ्याएर अनि त्यो फाइबर मार्फत नै हामीले कनेक्ट गरेर चाहिँ अलिकति चिपर वेमा हामी त्यहाँ जान सकौँला।
भूपरिस्थिति भएको हुनाले इन्डिया र चाइना बाहेक चाहिँ हामीसँग अर्को अप्सन छैन। त्यस कारणले हामी सेटेलाइटमा जानुपर्ने छ। सेटेलाइटमा गइसकेपछि हाम्रो चाहिँ यो जुन हाम्रो यो ल्यान्डलक कन्ट्रीको पाउने पनि जुन पीडा छ, त्यो पीडाबाट चाहिँ एक हदसम्म हामी चाहिँ मुक्ति हुन्छ भनेर चाहिँ हाम्रो सेटेलाइटको कुरा पनि अगाडि बढिरहेको छ। र गाउँ गाउँमा चाहिँ कम्प्युटर र ल्यापटप हामी कसरी पुऱ्याउन सक्छौँ, त्यसले फेरि हाम्रो अर्को एउटा चाहिँ भौतिक पूर्वाधारको त्यहाँ हामीले काम गर्नुपर्ने छ। र अब त्यसपछि हामीसँग भौतिक पूर्वाधार भयो अनि त्यसलाई चाहिँ उपयोग गर्नको लागि चाहिँ कन्ज्युम गर्नको लागि चाहिँ हामीसँग डिभाइस भयो भनेपछि अब हामी सर्भिसमा फोकस गर्नुपर्ने छ। एज अ सरकार कुनै नागरिकमा पुग्नु पऱ्यो भने चाहिँ हाम्रो लागि सबभन्दा चिपेस्ट र अलरेडी भएको च्यानल भनेको मोबाइल नम्बरै हो। मोबाइल नम्बर र उसको स्मार्टफोन छ होइन। त्यो भनेपछि त सरकारले जुन त्यो नागरिकमा पहुँच गर्नु पुऱ्याउनु पर्ने जुन कुराहरू छ त्यसको 50-60% चाहिँ हाम्रो काम भइ नै सक्यो कि। अब हामीले त्यो नागरिकलाई हाम्रो सिस्टमसँग कनेक्ट गरेर के के सेवा सुविधाहरू दिन सक्छौँ त हामी फोकस त्यसमा छ। त्यस कारणले चाहिँ हामीले अहिले एउटा राष्ट्रिय अभियान पनि चलाएका छौँ, आफ्नो नामको मात्रै सिम कार्ड चलाउनुहोस् भनेर। त्यसको पर्पज के हो भन्दाखेरि चाहिँ त्यदि तपाईँले आफ्नो नाममा दर्ता भएको सिम कार्ड छैन भनेपछि चाहिँ तपाईँले सरकारले दिने सेवा सुविधाको लागि चाहिँ तपाईँले चाहिँ त्यहाँबाट आफ्नो नामको बाहेक अरूकोबाट चाहिँ पाउन सक्नु हुँदैन। त्यसरी चाहिँ हामीले काम गर्न खोजिरहेका छौँ। हार्डवेयर चाहिँ हामीले बाहिरबाट ल्याउनै पर्छ, किन भन्दा हार्डवेयर हामीले आफूले यहाँ बनाउनै सक्दैनौँ। तर सफ्टवेयर चाहिँ जस्तो किसिमको पनि सफ्टवेयर चाहिँ हामीले यहाँ नेपालमा बनाउन सक्छौँ। इक्जाम्पलको लागि चाहिँ हामीले इमिग्रेसनमा एकजना विदेशी निकायको 260 करोडको ग्रान्ट थियो, त्यसलाई चाहिँ हामीले यो इमिग्रेसन जस्तो संस्थाले आफैले गर्नुपर्छ, यो सेक्युरिटीको पोइन्ट अफ भ्यूले पनि सबै कुराले गर्दाखेरि हामीले आफै गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यसमा चाहिँ नयाँ प्रयोग गऱ्यौँ। नयाँ प्रयोग के गर्यौँ भन्दाखेरि चाहिँ त्यो सफ्टवेयर बनाउँदाखेरि नै कुनै पनि कम्पनीले अवार्ड गरेनौँ। त्यो सफ्टवेयरको लागि चाहिने रिसोर्स चाहिँ हामी नेपाल सरकारले इन्जिनियर हायर गरेर 5-6 जना इन्जिनियर हायर गरेर इमिग्रेसन डिपार्टमेन्टले आफै बनायौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको 220 करोड रुपियाँ पर्ने सफ्टवेयरलाई हामीले मोटामोटी कतिमा बनायौँ होला गेस 40 लाख। त्यसले गर्छ के भन्दाखेरि चाहिँ कुनै पनि विदेशी नेपाली नागरिक विदेश जान खोज्यो भने चाहिँ उसको हरेकको चाहिँ हामी बायोमेट्रिक सहितको फोटो खिचेर राख्छौँ कि आउँदाखेरि फोटो खिचेर राख्छौँ। र त्यसपछि त्यसले हाम्रो रिपोर्टिङको पार्टमादेखि लिएर सबै कुराहरूलाई चाहिँ एकदम क्लियर गर्छ। हाम्रो प्लान केसम्म छ भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा कार्ड बनाएर दिने, इमिग्रेसनको एउटा कार्ड दिने, त्यो कार्ड बोकेर ऊ गयो भने नेपालभित्र कहीँ पनि गयो भने चाहिँ उसले चाहिँ नागरिकता सरहको उसले काम गर्छ, किनभने उसको अलरेडी विवरण त हामीसँग राखिसक्यौँ नि, अब उसले पासपोर्ट बोकेर राखेर हिँडिराख्नु पर्दैन। त्योसम्मको अवधारणा लिएर चाहिँ हामीले यसमा काम गरिरहेका छौँ। अबको प्रोडक्ट भनेको फिजिकल प्रोडक्ट मात्रै रहँदैन कि, अबको प्रोडक्ट डिजिटल प्रोडक्ट नै हो। अब 40-50% नै डिजिटल प्रोडक्ट रहन्छ। जस्तै हाम्रो अनलाइन पेमेन्ट हुन्छ नि, अनलाइन पेमेन्टले पनि त नेपाल डिजिटल नेपालको त एउटा ठुलो एउटा चाहिँ लगभग 30-40% चाहिँ हाम्रो कम्पोनेन्ट चाहिँ यसले कम्प्लिट गर्छ जस्तो लाग्छ कि। हामी समाज, सोसाइटी र प्रविधि धेरै अगाडि बढ्यो, तर त्यो समय सापेक्ष चाहिँ हामीलाई कुनै पनि ऐन कानुनहरू चाहिँ त्यही अनुसार परिमार्जित गरिएन। हाम्रो सूचना प्रविधि ऐन ड्राफ्ट भएर योभन्दा लगभग भने 6-8 महिनादेखि नै हाम्रो संसदको वरिपरि फेरिमा घुमिरहेको छ। सकेसम्म चाँडै नै पारित भएर त्यो एक्सनमा आओस्। एक्सनमा आउन साथ धेरै हदसम्मका कुराहरू चाहिँ त्यो हाम्रो सूचना प्रविधि ऐनले त्यसलाई चाहिँ एड्रेस गर्छ। संसारको सबै कुराहरू चाहिँ अब मोबाइल एपमा आउनै पर्छ होइन। अब हरेक सर्भिसहरू मोबाइल एपमा आइरहेका छन्, जो जो आएन तिनीहरू चाहिँ एक्जिस्ट नै गर्दैन। त्यस कारण यो कुरामा चाहिँ हामी नेपाल सरकारको तर्फबाट चाहिँ हामी एकदमै त्यसमा हामी क्लियर छौँ।